तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी र सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। र आज हामी नयाँ गायक भाइलाई हामीले निम्ताएको छौँ र उहाँ हाम्रो विशेष पाहुना हुनुहुन्छ। र आज हामी राजनीतिक कुरा केही गर्दैनौँ, हामी खालि आज सङ्गीतको बारेमा कुरा गर्नेछौँ र मिठो मिठो गीतहरू सुन्नेछौँ र तपाईँलाई सुनाउने कोसिस मैले एकदमै धेरैभन्दा धेरै गरिरहेको छु र मेरो भाइले पनि कोसिस गरिरहनु भएको छ र उहाँलाई म उमा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
म चाहिँ भीमराज छेत्री, हजुर, यहाँ धरान भनौँ न, धरान 11मा बस्छु।
धरान 11 बस्नुहुन्छ।
हजुर।
र यता हाम्रो गिटारमा हाम्रो भाइ हुनुहुन्छ, भाइको नाम पनि भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मनिष परियार, म पनि धरान 11 बस्छु।
धरान 11 बस्नुहुन्छ। र हामी अब कुराकानीलाई अगाडि बढाउनेछौँ ढिलो नगरिकन। र हामी पहिला चाहिँ एउटा मिठो गीत सुनेरै हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ। एउटा मिठो गीत।
हवस्, हुन्छ। मेरो आफ्नै गीत, मेरो आफ्नै शब्द सङ्गीतमा तिम्रो जिन्दगानीमा सुनाउन चाहन्छु दर्शकहरूलाई। सिमसिम पानीमा हो तिम्रो जिन्दगानीमा हो, सिमसिम पानीमा हो तिम्रो जिन्दगानीमा हो, मरौँला कि नरौँला हो तिम्रो जिन्दगानीमा हो, तिम्रो जिन्दगानीमा। धन्यवाद।
Thank you. एकदमै मिठो गीत गाएर हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। साँच्चै नै गीत पनि एकदमै मिठो, शब्द पनि र उहाँको भोकल पनि धेरै नै मिठो रहेछ। भाइलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद हजुरलाई पनि।
र अब हामी यो लकडाउनमा हजुरले के के गर्नुभयो र कसरी बिताउनु भयो, किनकि कोरोनाले गर्दाखेरि सबै देश विदेशमा महामारी फैलिएको छ, कति मान्छेको ज्यान गएको छ भने कति अहिले पनि कति पीडितमा हुनुहुन्छ, कोही त भोकले, कोही त हरेक कुराले तनावमा हुनुहुन्छ। र यो तनावमा चाहिँ तपाईँले कसरी बच्ने कोसिस गर्नुभयो र के गरेर यो तनावमा चाहिँ तपाईँ दिनहरू बिताउनु भयो, अलिकति हाम्रो दर्शकवृन्दलाई जनाइदिनुहोस्।
त्यही हो, लकडाउन छ, घरमै बसो, गीतहरू लेखो, प्र्याक्टिस गरो, त्यही हो, ज्यामअप गरो आफ्नो टिमको साथीभाइहरूसँग, यसरी नै बित्यो भन्नुपर्ने। अब कहीँ जानु पाइँदैन, त्यही त हो, बल्ल खुलिरहेछ, त्यसरी नै।
जे होस्, लकडाउनले धेरै नै तनाव दियो र अहिले चाहिँ लकडाउन खुलेको छ, एकदम खुसी हुनुहुन्छ है।
हजुर हजुर, धेरै नै खुसी भइरहेछु भनौँ न।
र पनि जस आफू सेफ रहनुपर्छ, किनकि अहिले पनि कोरोना फैलिनै रहेको छ, मान्छेलाई होइन बिमार रोग भेटिरहेको छ र पनि अझै जोगिने चाहिँ कोसिस गर्नुपर्छ।
र पनि
खोल्यो भनेर चाहिँ एकदमै जताततै हिँड्नु भएन है।
हजुर हजुर हजुर, होइन, खुल्यो भनेर पनि जताततै हिँड्नु पनि मिलेन। अब हिँड्नु त अलिअलि त काम पर्दा त हिँड्नै पर्छ होइन, त्यही हो, अलिकति अब धेरै ग्रुपिङहरू भएर हिँड्न भएन, त्यही हो, अलिकति सोसियल डिस्टेन्स होइन कायम राखेर हिँड्नु, त्यही हो, मास्कको युज गरेर, सेनिटाइजरको युज गरेर, त्यही हो, ग्लोभ्सहरू लगाएर, त्यही भन्न चाहन्छु।
र तपाईँले हाम्रो टिमहरू पनि छ भन्नुभयो होइन, अरू टिमहरू चाहिँ को को हुनुहुन्छ तपाईँको, उहाँहरूको नाम लिनु मिल्छ मिल्दैन तपाईँले भनिदिनुहोस् न।
हजुर, अभियसली मिलिहाल्छ नि। हाम्रो जस सानो एउटा म्युजिकल के भन्नु, ब्यान्ड त छैन होइन, हाम्रो समूह छ सानो एउटा ब्यान्डको अब नाम चाहिँ हामीले नामाकरण गरेको छैनौँ। मेरो भाइ मनिष छ गिटारमा होइन, र अर्को लिड गिटार भनौँ न म्युजिसियन मेरो साथी हुनुहुन्छ सन्तोष मगर, एकदम राम्रो उहाँ बजाउनुहुन्छ। र हाम्रो क्याजन र हाम्रो ड्रममा चाहिँ हाम्रो भाइ विवेक बिक भन्ने छ, र आमोस परियार पनि हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो अनन,
भनेपछि तपाईँ टिममा हुनुहुन्छ।
अनि हजुर, अनि नाम लिनु पर्दा अब जस थुप्रै हुनुहुन्छ हाम्रो प्रत्येक साथी, उहाँ पनि एकदम राम्रो गिटार बजाउनुहुन्छ, गाउनुहुन्छ, मेरो साथी उहाँ पनि, हाम्रो जो समूहकै भनौँ न, र यही हो।
यस उहाँहरू तपाईँको जति टिमहरू साथीभाइहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि धन्यवादै तपाईँ दिन चाहनुहुन्छ है।
हजुर, उहाँहरूलाई जसरी सम्झिरहेको छु, मिस गरिरहेको छु, मेरो साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
धेरैभन्दा धेरै हजुर
उहाँहरूकै जे होस् एउटा समूहले गर्दा, हजुर, समूह एउटा बनेर त हामीले जे होस् गीतहरू अब मेरो आफ्नै अफिसियल सङहरू पनि निकालेर गाइरहेको छौँ, त्यही हो।
प्रेरणाले गर्दाखेरि हजुर एकदमै धन्यवाद भाइले दिइसक्नु भएको छ सम्पूर्ण भाइका टिमलाई।
हजुर
र त्यसै गरी अब हामी फेरि पनि ढिलो नगरिकन तपाईँले अरू गीतहरू पनि गाउनुभएको छ भने भनेर सुनेको छु मैले होइन। र अरू गीतहरू कुन कुन छ सुनाइदिनुहोस् न त एउटा मिठो गीत फेरि पनि।
हजुर, मेरो युट्युब च्यानल पनि छ। हुन्छ, यो अर्को गीत चाहिँ पुरानो गीत सुनाउँछु, गहिरो गहिरो थोरै होइन, खासै अब सुनिदिनु होला। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। हस्, धन्यवाद। थोरै गाएँ मैले।
Thank you एकदम।
अब पुरै हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानलमा छ, भिजिट गर्नु होला।
भनेपछि यो कभर सङ हजुरले गर्नुभएको एकदम।
हजुर, कभर सङ गरेको छु मैले।
भनेपछि भाइको युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र युट्युब च्यानलको नाम पनि भनिदिनुहोस् न दर्शकहरूले।
हस्, हुन्छ। मेरो युट्युब च्यानलको नाम चाहिँ भीमराज ओफिसियल पेज छ। यहाँ गएर हजुरले यो फुल भिडियो हेर्न सक्नुहुन्छ र मेरो दुई तिनवटा अफिसियल गीतहरू पनि छ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
एकदम thank you. र तपाईँले कस्ता कस्ता गीतहरू चाहिँ गाउनुभएको छ अहिलेको भित्रमा, समयभित्रमा चाहिँ, जस्तै अब लोकगीत, पप गीत, आधुनिक गीत, तपाईँको होइन हरेक गीत अब धेरै थरीको छ नि त होइन।
हजुर हजुर,
तपाईँलाई विशेष मनपर्ने गीत चाहिँ कुन हो?
मलाई मनपर्ने गीतहरू चाहिँ क्लासिकल आधुनिकहरू हुन्छ नि, हो यस्तोहरू मनपर्छ एकदमै।
हजुर
अनि लोक पप भनौँ न, लोक पप गीतहरू एकदमै मनपर्छ।
हजुर, भनेपछि लोक पप मनपर्छ भने एउटा गाइदिनुहोस् न।
हजुर, एउटा नारायण गोपालकै गाउँ, नारायण गोपालकै एउटा गाइदिइहाल्न मनपर्छ।
हुन्छ एकदम।
हजुर, स्वर सम्राटको मलाई नसर्माउनु सानो। यो चाहिँ एकदम थोरै त हो।
हुन्छ, थोरै गाइदिनुहोस् न, धेरै गाउनु पर्दैन।
पर्खी बसेँ नि त। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो। हस्, यति मात्र।
Thank you, एकदम मिठो गाउनुभयो, धन्यवाद हजुरलाई।
हस्, हुन्छ, हस्, धन्यवाद हजुरलाई।
र सम्पूर्ण दर्शकवृन्दले अहिलेसम्म हेरिरहनु भएको छ उमा अनलाइन टिभी, र तपाईँहरूलाई कस्तो लागिरहेको छ? पक्कै पनि एकदमै राम्रो लागिरहेको छ। यति प्यारो भाइ, यति राम्रो भाइ, ह्यान्डसम भाइ हुनुहुन्छ र यति मिठो मिठो गीत गाउनुभएको छ र यति राम्रो स्वरका पनि धनी हुनुहुन्छ, पक्कै पनि राम्रो लागि नै हाल्छ सबैलाई होइन। र अब ढिलो नगरिकन हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउनेछौँ, किनकि हामी अब अन्त्यमा आइसकेका छौँ। हामी तपाईँको धेरै टाइम लिन चाहन्नौँ, अब बिजी व्यस्त नै तपाईँ हुनुहुन्छ।
हस्, हुन्छ, हजुर
र अब चाहिँ तपाईँ यो गीत सङ्गीतमा चाहिँ कहिलेबाट लाग्नुभयो र कसको प्रेरणाबाट लाग्नुभयो, कसरी, कसको सपोर्टबाट, यो पनि थोरै जनतालाई बुझाइदिनुहोस् न।
हजुर, अब सपोर्ट त अभियसली आफ्नो फ्यामिलीले नै गर्नुभयो है। र यो अब प्रेरणा भन्नुपर्दा चाहिँ अब हाम्रो यही धरानकै मेरो एकदमै आदरणीय मामा नवरङ राई, उहाँ एकदम राम्रो म्युजिसियन हुनुहुन्छ है। उहाँ मामाहरूको एकदम इन्करेजले गर्दाखेरि अगाडि जानलाई आफूलाई अगाडि हौसला दिनुभयो उहाँहरूले र अगाडि बढ्ने कोसिस गरिरहेको छु। र हाम्रो टिम मेम्बरहरूलाई पनि भन्छु, उहाँहरूले पनि साथ सपोर्ट दिएर अगाडि हजुर बढ्दैछु, त्यही भन्न चाहन्छु।
भनेपछि विशेष भनेको घर फ्यामिलीले होइन र हजुरको मामा र आफ्नै टिमले चाहिँ एकदम साथीभाइले चाहिँ एकदम सपोर्ट गरेर चाहिँ तपाईँ अहिले यो ठाउँमा आउनुभएको छैन, उहाँहरूलाई एकदम धन्यवादै दिन चाहनुहुन्छ कि।
हजुर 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 हजुर, एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा सानो छुट्याएको कुरा पनि भन्न चाहन्छु, हामी जस हाम्रै साथीहरूले नै हामीले पनि एउटा सुनौलो मेलोडी म्युजिक भनेर खोलेको छौँ, जस दाइहरूलाई पनि सम्झिन चाहन्छु, त्यही भन्न चाहन्छु।
भनेपछि सबैलाई सम्झिन चाहनुहुन्छ, सबैलाई एकदमै उमा अनलाइनबाट हाम्रो गायक भाइले हजुरहरूलाई सम्झिरहेको छ र पक्कै पनि तपाईँहरूले पनि सम्झिरहनु भएको छ, किनकि तपाईँहरूको माया र साथले नै उहाँ आज यो ठाउँमा आइसक्नु भएको छ र अझै साथ सहयोग गरिदिनु होला उहाँ भाइलाई र भोलि हामीले वरिष्ठ गायक भनेर हामीले चिन्न सकौँ र सबै देश विदेशमा भएका सम्पूर्णले चिन्न सकौँ हाम्रो भाइलाई, त्यही हामी चाहन्छौँ। र अब हामी अन्तिममा आइसकेका छौँ र एउटा गीत फेरि गाइदिनुहोस् न जनताले।
हुन्छ, हजुरहरूलाई जाँदा जाँदै मेरो आफ्नै गीत ए जुन तिमीलाई थोरै सुनाउन चाहन्छु, सुनिदिनु होला। मेरो आफ्नै शब्द सङ्गीतमा ए जुन तिमीलाई। ए जुन तिमीलाई कसरी सम्झाउँ म, ए जुन तिमीलाई कसरी सम्झाउँ म, कति माया गर्छु भनेर तिमी छेउ नै त त्यस्तै, तिमी छेउ नै त त्यस्तै माया बस्यो जिन्दगी भनेर, माया बस्यो जिन्दगी भनेर, ए जुन तिमीलाई। हवस्, धन्यवाद।
Thank you, एकदम मिठो गीत गाउनुभयो र गीतले पनि मायाको कुरा यहाँ अलिकति गरिरहेछ। मायाको कुरातिर जाउँला त, अहिलेसम्म कसैलाई माया त नगरेको त छैन होला, गर्नै भएकै होला। अब यति राम्रो ह्यान्डसम हुनुहुन्छ होइन, हजुरले नमन पराउने त कोही पनि छैन होला।
हजुर,
र हजुरले मन पराएको चाहिँ को हुनुहुन्छ भनिदिनुहोस् न, मिल्छ भने सुटुक्कै।
मैले मन पराएको त पहिले हुनुहुन्थ्यो, उहाँले बिहा गरेर गइसक्नुभयो होइन, अहिले चाहिँ कोही हुनुहुन्न, एकदम सिङ्गलै भन्नुपर्दा।
भनेपछि उहाँहरूले चाहिँ एकदम छोडेर जानुभयो, किन होला उहाँले यसरी चट्टै माया मारेर जानुभयो क्या?
खोइ अब मैले नभनेर पनि हुनसक्छ के।
भनेपछि तपाईँले मायाको प्रस्ताव राख्न सक्नु भएन या तपाईँले माया के हो भनेर बुझाउन सक्नु भएन कि के हो हजुर?
खोइ अब त्यही हो, अब मैले उहाँलाई भन्न पनि सकिनँ होला, त्यही भएर अब मैले मन पराएको हुनुहुन्थ्यो स्कुल पढ्दाखेरि।
हजुर हजुर, भनेपछि जस एउटा पहिलाको स्कुल पढ्दाको साथी हुनुहुन्थ्यो, धेरै हजुरले मन पराउनु भएको थियो, सायद उहाँले पनि मन पराउनु भएको थियो होला, केही कारणले गर्दाखेरि तपाईँहरूमा बिछोड भयो।
त्यही हो।
सो फेरि माया बस्यो भनेदेखि होइन, अब चाहिँ त्यस्तो नहोस् भने होइन, दुई पक्षको एकदमै मन मिलेर चाहिँ तपाईँहरूको अगाडि बढोस्, यही कामना गर्दछु। र अन्तिममा तपाईँलाई मनपर्ने गायक गायिकाको नाम?
मलाई मनपर्ने त हाम्रो स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ है, अब उहाँ हुनुहुन्छ।
हजुर
अनि एकदमै अब गोपाल योन्जन गीतकार भनौँ न, उहाँ म्युजिसियन, उसले गीत पनि गाउनुहुन्छ।
हजुर
अनि हाम्रो नेपथ्य ब्यान्ड अमित गुरुङ थुप्रै हुनुहुन्छ। अब नाम मैले हाम्रो धरानकै दिलीप फुम्बो दाई एकदमै मनपर्छ है। अनि हाम्रो नौरन लामा दाई, उहाँलाई त मेरो गुरु नै मान्छु म मनपर्छ।
हजुर, ठिक छ। अनि मनपर्ने गायिकाको नाम?
मलाई त पुरानो पुरानै मनपर्छ हौ, मान्छे त खासै पुरानो छुइनँ।
भनेपछि नयाँलाई चाहिँ मनपर्ने?
अरुणा लामा हजुर, तारादेवीहरू मनपर्छ।
हजुर
अनि अहिले नयाँमा हाम्रो अन्जु पन्त मनपर्छ।
अन्जु पन्त एकदमै मेरो पनि अन्जु पन्त।
अब हाम्रो क्लासिकल आधुनिकै जर्ना भएर उहाँ मनपर्छ भनौँ न।
हजुर हजुर, त्यो पनि एकदम राम्रो, उहाँ एकदमै राम्रो गायिका हो, त्यही भएर नमन पराउने कोही पनि छैन। र ठिक छ, हजुरहरू दुईजनालाई नै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म तपाईँहरूले हाम्रो उमा अनलाइन टिभीमा आएर चाहिँ तपाईँले आफ्नो मिठो गीतहरू सुनाएर एकदमै हाम्रो दर्शकवृन्दलाई मनोरञ्जन दिनुभयो। हजुरहरू सम्पूर्णलाई धन्यवाद, हजुर दुईजनालाई र हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। र हामी अन्तिममा आइसकेका छौँ र अब हामी तपाईँहरूसँग बिदा नै लिन चाहन्छौँ र फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै हामी अहिले चाहिँ छुट्न चाहन्छौँ।
हजुर, हवस् हुन्छ। थोरै मलाई हजुर,
तपाईँहरूको उन्नति प्रगति होस् र हजुरलाई केही छुटेको छ भने अलिकति भनिदिइहाल्नुहोस् न एकदम।
थोरै हजुर, यो अपर्च्युनिटी दिनुभएकोमा हजुर उमा अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मनदेखि नै सब्सक्राइब गरिदिनु होला, उहाँको च्यानललाई सेयर गरिदिनु होला। यति भन्दै हवस्, नमस्ते।
हस् त, thank you, एकदमै एकदमै धन्यवाद भाइ दुईजनालाई नै। र अहिलेसम्म हेर्नुभएको थियो उमा अनलाइन टिभी, सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तै पाहुनालाई हामी निम्ताउँदै फेरि पनि हामी आउनेछौँ। र विशेष धन्यवाद हामी यहाँ डाफे होटेलका दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म हामीलाई यहाँ एकदमै दिनुभयो, यति राम्रो ठाउँमा यो डाफे होटेलमा हामी आएर यो भाइको हामीले इन्टरभ्यू लिन पायौँ र मिठो मिठो गीतहरू पनि तपाईँलाई सुनाउन चाह्यौँ र सुन्नु पनि भयो र उहाँलाई पनि धन्यवाद र सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद। र त्यसो भन्दै अहिलेलाई बिदा चाहन्छु।
हजुर, नमस्ते, जय गीत जय।
जय नेपाल।